समर्पण मिडिया धनगढीसँग जोडिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हामी स्वदेश तथा विदेशका विभिन्न ठाउँहरूबाट हेरिरहनु भएको हुन्छ। विभिन्न हामीले पोस्ट गर्ने सामग्रीहरूमा आफ्नो प्रतिक्रिया दिइरहनु भएको हुन्छ। श्रोतावृन्द, आज हामी केही फरक प्रयासका साथमा तपाईँहरू समक्ष प्रस्तुत भएका छौँ। तपाईँ सम्पूर्ण साहित्यिक मनहरूको लागि एउटा विशेष साहित्यिक कार्यक्रम सृजनाका रङ्गहरु मार्फत आजबाट तपाईँहरू समक्ष प्रस्तुत भएका छौँ। यस कार्यक्रममा हामीले तपाईँहरूका शब्दमा आवाज भर्ने प्रयास गर्नेछौँ। कार्यक्रमको पहिलो श्रृङ्खला छ आज र यो पहिलो श्रृङ्खलामा मसँग केही सर्जकहरूका सृजनाहरू छन्। ती सृजनाहरूलाई आवाज भर्ने प्रयास गर्नेछु। आशा छ तपाईँहरूले सुनेर प्रतिक्रिया दिनुहुनेछ र यो भिडियोलाई बढीभन्दा बढी लाइक गर्नुहुनेछ र आगामी दिनमा तपाईँहरूका रचना पनि हामी वाचन गर्नेछौँ। कृपया यही भिडियोको तलपट्टितिर कमेन्टमा आफ्ना रचनाहरूलाई पोस्ट गर्नुहोला र तपाईँहरूका रचनाहरूलाई पालै पालो हामीले वाचन गर्नेछौँ भन्दै आजको लागि कार्यक्रम सृजनाका रङ्गहरूको शुभारम्भ गर्न चाहन्छु। अत्तरिया कैलालीका गजलकार रोहित भट्टको यो गजलबाट। बचाउनु त पर्छ नै जिन्दगानी हो, बचाउनु त पर्छ नै जिन्दगानी हो, हाम्रो उपचार भनेकै सावधानी हो। बरु मलाई नसम्झनु प्रिया यो बेला, बरु मलाई नसम्झनु प्रिया यो बेला, बेला बेला सम्झनु पर्ने साबुन पानी हो, हाम्रो उपचार भनेकै सावधानी हो। कोरोना भन्दा ठुलो दुश्मन दुनियाँको, कोरोना भन्दा ठुलो दुश्मन दुनियाँको, भ्रम लापरवाही हो मनोमानी हो, भ्रम लापरवाही हो मनोमानी हो, हाम्रो उपचार भनेकै सावधानी हो। म एक्लो छु र ठिकसँग बाँचेको छु, म एक्लो छु र ठिकसँग बाँचेको छु, तिमी आफ्नो ख्याल गर बाबु नानी हो, तिमी आफ्नो ख्याल गर बाबु नानी हो, हाम्रो उपचार भनेकै सावधानी हो। सेवा गरौँ दिल खोलेर सहयोगमा जुटौँ, सेवा गरौँ दिल खोलेर सहयोगमा जुटौँ, जीवनभन्दा ठुलो कहाँ आम्दानी हो, जीवनभन्दा ठुलो कहाँ आम्दानी हो, बचाउनु त पर्छ नै जिन्दगानी हो, हाम्रो उपचार भनेकै सावधानी हो। सेवा गरौँ दिल खोलेर सहयोगमा जुटौँ, जीवनभन्दा ठुलो कहाँ आम्दानी हो, हाम्रो उपचार भनेकै सावधानी हो, बचाउनु त पर्छ नै जिन्दगानी हो। पछिल्लो समय विश्वव्यापी रूपमा कोरोना भाइरसले सङ्क्रमण फैलाइरहेको छ। यो परिस्थितिमा सुन्दर गजल सिर्जना गर्नुभएको थियो अत्तरियाका गजलकार रोहित भट्टले। तपाईँलाई धेरै धेरै धन्यवाद छ रोहितजी, र आगामी दिनमा तपाईँका रचनासँग हामी जोडिनेछौँ। आशा छ तपाईँले उत्कृष्ट रचनाहरू आगामी श्रृङ्खलाहरूका लागि पनि पठाउनुहुनेछ भन्ने। त्यसै गरी मसँग दोस्रो सिर्जना रहेको छ रेडियोकर्मी तथा सर्जक यमराज जोशीको। हाल कैलाली भूमि क्याम्पसमा अध्ययनरत पनि हुनुहुन्छ यमराज जोशी। उहाँको यो कविता घर फर्क शीर्षकको कविता छ हामीसँग। यो कवितालाई वाचन गर्न चाहन्छौँ। जब जब पेटमा भोकको रापले पोल्न थाल्छ, नाबालक छोराछोरीहरू भोक भनेर घरमा कराउन थाल्छन्, श्रीमतीजी भान्साबाट कराउँदै खाली भाँडा बजाउन थाल्छिन्, ऐया मरे बाबु औषधि सकिएछ, बिरामी बुढियामा कराउँछिन्। ऊ दायाँतिर फर्कन्छ, छोराछोरीहरू निनाउरो कालो कालो अनुहारले बायाँतिर फर्कन्छ, श्रीमती रिसाएकी पछाडि बुढी आमाको मलिन अनुहार फरक्क फर्कन्छ, तर र आँसु झार्दै सरासर हिँड्छ म केही गर्छु भनेर। उसका परिश्रमी हातहरू रोकिँदैनन्, उसका सङ्घर्षी पैतलाहरू रोकिँदैनन्, उसको पीडित मस्तिष्क रोकिँदैन र ऊ निस्कन्छ घरबाट योजना बिनै। एकहोरो हिँडिरहँदा पर चोकमा एकाएक पुलिस दाइले सोध्नुहुन्छ, कता के कामले निस्केको तिमी? ऊ नाजवाफ दुई डन्डा कम्मरमा र मुखभरिको जवाब सित्तैमा पायो, त सरकारको नियम पालना नगर्ने, यस्तो समयमा घरबाट निस्किदिने?
बिना काममा गाउँमा डुल्दै हिँड्ने सरकारको नियम पालना गर्नु पर्दैन। बिना काममा गाउँमा डुल्दै हिँड्ने सरकारको नियम पालना गर्नु पर्दैन। आँखाबाट फेरि धारा र आँसु खसाल्दै आकाशतिर हेर्दै उसले मनमनै सोच्यो, काश हाम्रा लागि सरकार भइदियोस्, हाम्रा लागि सुहाउने नियम बनाइयोस्, काश हामी पनि त बाध्य हुने थियौँ नि सरकारको नियम पालना गर्न। यति सोच्दै गर्दा फेरि आवाज सुन्यो, घर फर्क। ऊ सरासर रुँदै घर फर्कियो। वर्तमान परिस्थितिमा देश लकडाउनको अवस्थामा छ। सरकारले देशैभरि लकडाउन गरेको छ। कोही पनि व्यक्ति घर बाहिर निस्कन पाइरहेका छैनन्। यति बेलाको परिस्थितिमा हुने खाने वर्ग त आफ्नो घरमा अनाज छ, खानेकुराहरूको भण्डार गरिएको छ र आरामसँग खान पाउनुहुन्छ। तर एउटा किसान, एउटा मजदुर जोसँग आज दिनभरि काम गरेको पैसा जोहो गर्दै साँझ खाना पकाउनुपर्छ, साँझ चुलो बाल्नुपर्छ, त्यस्ताहरूको लागि यो लकडाउनले पनि ठुलो असर गरेको छ। यही विषम परिस्थितिमा सर्जक यमराज जोशीले यो कविता घर फर्क रच्नुभएको छ। धेरै धेरै धन्यवाद छ यमराज जोशी, र आगामी दिनमा तपाईँका रचनामा हामी आवाज भर्नेछौँ। कृपया सधैँ हाम्रो सृजनाका रङ्गहरूसँग जोडिराख्नुहोला भन्दै तपाईँको साहित्यिक जीवनको शुभकामना दिन चाहन्छु। मसँग यति बेला तेस्रो सर्जकको रचना छ, जो गद्य कवितामा असाध्यै रुचि राख्नुहुन्छ र मिठा भावनात्मक र अर्थबोध तवरका कविता सृजना गर्नुहुन्छ। कवि रियल एनालाइसिस पेसाले शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। यति बेला उहाँको सकस शीर्षकको कविता वाचन गर्न चाहन्छु। बाहिर हावा चलिरहेकै छ, मैले महसुस गर्न पाइरहेको छैन। सूर्य उदाएकै छ पूर्वी आकाशबाट, मैले हेर्न पाएको छैन। उपिया भुसुना कमिला उडुस उक्ले जस्तो भइरहेको छ शरीरभरि, मैले देख्न पाइरहेको छैन। पटक पटक फोन भइरहन्छ आमासँग, तर सामिप्यता पाइरहेको छैन। बा फोन गर्नुहुन्छ, बाहिर ननिस्के भन्नुहुन्छ। उहाँ आफूले के गरिरहनु भएको छ थाहा छैन। दाई परिस्थिति सजिलो भए घर आइजा भन्नुहुन्छ। बुराउँसेका लेकभरि यति बेला गुराँस फुलेका होलान्। खेत खोलाका खोलाभरि माछाहरू आऊ हामीलाई मार भनेर लुकी बसेका होलान्। पिप्ला गैराको भलिबल मैदान पर्खी बसेको होला आफूमाथि मलाई भलिबल खेलाउन। झाँझरका खोलाभरि ऐँसेलु पाकेका होलान्। मेरो प्रिय गाउँ, मेरो प्रिय मान्छे, म कसरी आउँ यो बेला तिमीसँग मितेरी गाँस्न, कोइलीको कुहु कुहुसँगै आत्मीयता साट्न। यति बेला म सहरको एक कुनामा थुनिएको छु। ज्यानमाराको अभियोगमा जेल जीवन कटाइरहेको आजीवन कैदी झैँ हरेक दिन हरेक दिन दिन गन्छु, रात गन्छु, कै म्याद थपिने त होइन भन्ने चिन्तामा हुन्छु, तनावमा हुन्छु। वरपर हेर्छु, केही भेटाउन्न। एक भुइँ छ, चार भित्ता अनि एक छानो छ मेरो माथि। एउटा भित्तामा भित्ते घडी रहेछ। म मेरै कोठाभित्रको घडीलाई पहिलो पटक देख्दैछु। संसार चियाउने एउटा मोबाइल छ हातमा, बेला बेला देखाइरहन्छ कोरोनाको ग्राफ। दिन कटाउने केही किताब छन् जो मलाई सहारा दिइरहेका छन् यो बेला। कहिले काहीँ त लाग्छ यी पात्र मसँग, कहिले काहीँ त लाग्छ यी पात्र मसँगै खाना खाइदिउन्, मलाई भात पकाइदिउन्, मलाई भाँडा माझ्न सहयोग गरिदिउन्। यिनीहरूलाई पनि लाग्दो हो कै यसको सम्पर्कमा हामी पनि सङ्क्रमित हुने त होइनौँ। त्यसैले यी पात्र पनि यो बेला क्वारेन्टाइनमा छन्, जसलाई म पढी मात्र रहेको छु, देखिरहेको छैन। सडकबाट एकाएक हराएका छन् भारी बोक्ने भरिया, उन्माद यौवन पोखिरहेका फरिया। भीम पार्क सुनसान छ अचेल, कोही आउँदैनन् मर्निङ वाकमा, कबडलहरूमा परेड खेल्दैनन्। खेलाडी मजदुरी गरेर बच्चा पाल्ने मेरा मजदुर साथी कहाँ के गरी बच्चा पाल्दै होलान्, म यी सबबाट बेखबर छु। कामका नाममा यही एउटा छ, घरिघरि हात धुनु, यही सुकाउनु, फेरि धुनु, फेरि सुकाउनु। कहीँ यति गर्दा गर्दै पनि कोरोना छिरिपो हाल्ने हो कि भन्ने त्रास छ। घुम्नको नाममा यही एउटा कोठा छ, खेल्नुको नाममा यही एउटा मोबाइल छ। यही मोबाइल हो मेरो खेल मैदान। कति पटक खेलु लुडो आफैसँग, कति पटक खेलु कल ब्रेक आफैसँग, कति पटक बनाऊ चेसमा राजालाई चुतिया।
यो उत्कृष्ट कविताको लागि कवि रियल एनालाइसिसलाई धेरै धेरै धन्यवाद छ। तपाईँको साहित्यिक यात्राले सगरमाथाको शिखर चुमोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ र आगामी दिनमा उत्कृष्ट रचनाहरू प्रस्तुत गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद छ। धनकुटा स्थायी घर भई हाल काठमाडौँमा बसोबास गर्दै आउनुभएका गजलकार ईश्वर दाहालको गजल यति बेला मसँग छ। अब क्रममा म ईश्वर दाहालको गजल वाचन गर्न चाहन्छु। मलाई यसरी कसले टुक्र्याएर गयो के को थिएँ म, मलाई यसरी कसले टुक्र्याएर गयो के को थिएँ म, आज जटारो भइसकेछु कुनै दिन टेको थिएँ म। मलाई यसरी कसले टुक्र्याएर गयो के को थिएँ म, तिम्रो दिल राजधानीको एक व्यस्त गल्ली थियो, तिम्रो दिल राजधानीको एक व्यस्त गल्ली थियो, जहाँ कदम कदममा हरेक दिन लुटिएको थिएँ म। मलाई यसरी कसले टुक्र्याएर गयो के को थिएँ म, हावाका प्रत्येक झोकासँगै अन्तिम श्वास फेर्नु पर्थ्यो, हावाका प्रत्येक झोकासँगै अन्तिम श्वास फेर्नु पर्थ्यो। यो आगोको सहर थियो कागजले बनेको थिएँ म, यो आगोको सहर थियो कागजले बनेको थिएँ म, आज झटारो भइसकेछु कुनै दिन टेको थिएँ म। आँखा तेजिलो भएर मात्र सबै बाटो देखिँदो रहेनछ, आँखा तेजिलो भएर मात्र सबै बाटो देखिँदो रहेनछ, घर छेउकै चिहान पुग्न जिन्दगीभर हिँडेको थिएँ म। आँखा तेजिलो भएर मात्रै सबै बाटो देखिँदो रहेनछ, घर छेउकै छ्यान पुग्न जिन्दगीभर हिँडेको थिएँ म। आज झटारो भइसकेछु कुनै दिन टेको थिएँ म। मलाई कुल्चिन चाहनेहरू सबै तलाउमा डुबेछन्, मलाई कुल्चिन चाहनेहरू सबै तलाउमा डुबेछन्, पैतला मुनि देखिए पनि आकाशमा रहेको थिएँ म, पैतला मुनि देखिए पनि आकाशमा रहेको थिएँ म। मलाई यसरी कसले टुक्र्याएर गयो के को थिएँ म, आज झटारो भइसकेछु कुनै दिन टेको थिएँ म। मलाई कुल्चिन चाहनेहरू सबै तलाउमा डुबेछन्, पैतला मुनि देखिए पनि आकाशमा रहेको थिएँ म। मलाई यसरी कसले टुक्र्याएर गयो के को थिएँ म, आज झटारो भइसकेछु कुनै दिन टेको थिएँ म। यो उत्कृष्ट गजलका लागि धनकुटाका गजलकार ईश्वर दाहाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ईश्वर दाहाल पछिल्लो पुस्ताका उम्दा गजलकार हुन्। उहाँको गजल वाचन शैली र लेख्ने जो शब्दसँग खेल्नुहुन्छ यो असाध्यै रोचक देखिन्छ र थुप्रै दर्शकहरू उहाँको प्रशंसक हुनुहुन्छ। आगामी दिनमा ईश्वर दाहालका गजलहरू पनि हामी प्रस्तुत गर्नेछौँ। ईश्वरजी, तपाईँको साहित्यिक यात्राले सगरमाथाको शिखर छुमोस्। कार्यक्रम सृजनाका रङहरूबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। यति बेला मसँग अर्का सर्जकको रचना पनि प्राप्त भएको छ। प्रदीप रोदन गोर्खाका सर्जक हुनुहुन्छ, जो मिठो गजल लेख्नुहुन्छ र उहाँको वाचन शैली त अझ उत्कृष्ट रहेको छ। गोर्खामा रहेर मिठो गजल लेख्ने गजलकार प्रदीप रोदनको यो गजल अबको क्रममा। म किन कमजोर भए बताउला समय आएपछि, म किन कमजोर भए बताउला समय आएपछि, आफै लडेको बच्चा पनि रुन्छ सुमसुमाएपछि, आफै लडेको बच्चा पनि रुन्छ सुमसुमाएपछि, म किन कमजोर भए बताउला समय आएपछि, घृणा सिद्ध्याउन घृणा नै गर्नुपर्ने निष्कर्षमा आए, घृणा सिद्ध्याउन घृणा नै गर्नुपर्ने निष्कर्षमा आए, हर छातीको आगो सकिन्छ आगो नै लगाएपछि, हर छातीको आगो सकिन्छ आगो नै लगाएपछि, आफै लडेको बच्चा पनि रुन्छ सुमसुमाएपछि, तिमीलाई खुसी दिन नसकेपछि म रोएको थिएँ, तिमीलाई खुसी दिन नसकेपछि म रोएको थिएँ, तिमीलाई खुसी दिन नसकेपछि म रोएको थिएँ, म किन मुस्कुराउनु पर्छ र तिमी मुस्कुराएपछि, म किन मुस्कुराउनु पर्छ र तिमी मुस्कुराएपछि, आफै लडेको बच्चा पनि रुन्छ सुमसुमाएपछि। हजुरले एक चौतारो बेप्रवाह छोडेर जानुभयो, हजुरले एक चौतारो बेप्रवाह छोडेर जानुभयो, ठाउँ ठाउँमा सुस्ताउने प्रतीक्षालय बनाएपछि। आफै लडेको बच्चा पनि रुन्छ सुमसुमाएपछि। रङ बिग्रिए पनि फालिनु नै पर्छ रङको बट्टाले, रङ बिग्रिए पनि फालिनु नै पर्छ रङको बट्टाले। सौभाग्य हुनेछ बरु फालिए भित्तो रङ्गाएपछि, सौभाग्य हुनेछ बरु फालिए भित्तो रङ्गाएपछि। म किन कमजोर भए बताउला समय आएपछि, आफै लडेको बच्चा पनि रुन्छ सुमसुम्याएपछि। तिमीलाई खुसी दिन नसकेपछि म रोएको थिएँ, म किन मुस्कुराउनु पर्छ र तिमी मुस्कुराएपछि। आफै लडेको बच्चा पनि रुन्छ सुमसुम्याएपछि, म किन कमजोर भए बताउला समय आएपछि। यो उत्कृष्ट गजलका लागि गोर्खाका गजलकार प्रदीप रोदनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रदीपजी, आगामी दिनमा तपाईँको साहित्यिक यात्राले सगरमाथाको शिखर चुमोस्। कार्यक्रम सृजनाका रङहरूबाट हार्दिक शुभकामना दिन चाहन्छौँ। श्रोताबिन, यति बेला मसँग अन्तिम सर्जकको सृजना मेरो हातमा रहेको छ। टिकापुरका गजलकार तथा पुस्तक व्यवसायी बाबु देवकोटाको गजल यति बेला मसँग रहेको छ। बाबु देवकोटा गजल लामो समयदेखि लेखिरहनु भएको छ र पुस्तक व्यवसायीसँग पनि आबद्ध भएर आफ्नो व्यावसायिक यात्रामा लम्किरहनु भएको छ। यति बेला बाबु देवकोटाको यो गजल प्रस्तुत गर्न चाहन्छु। अहिले पीडा बढी दियो पछि कम देला, अहिले पीडा बढी दियो पछि कम देला, यो समयले हरेक घाउको मलम देला। उपहार दिने शैली आफ्नो हुन्छ, उपहार दिने शैली आफ्नो हुन्छ, उपहार दिने कोही सधैँ खुसी देला, कोही सधैँ गम देला, कोही सधैँ खुसी देला, कोही गम देला, यो समयले हरेक घाउको मलम देला। क्षणभरको प्यार क्षणभरका प्रेमी चिनी राख्नु, क्षणभरको प्यार क्षणभरका प्रेमी चिनी राख्नु, क्षणिक भए नि त्यो पलले रमझम देला, क्षणिक भए नि त्यो पलले रमझम देला। अहिले पीडा बढी दियो पछि कम देला, पीडामा अलिकति भए पनि माया खोज्नु, पीडामा अलिकति भए नि माया खोज्नु, यो बाबु दुःख पीडा तिमीलाई हरदम देला, यो बाबु तिमीलाई दुःख पीडा हरदम देला। अहिले पीडा बढी दियो पछि कम देला, यो समयले हरेक घाउको मलम देला। उपहार दिने शैली आफ्नो आफ्नो हुन्छ, कोही सधैँ खुसी देला, कोही गम देला, यो समयले हरेक घाउको मलम देला। अहिले पीडा बढी दियो पछि कम देला। बाबु देवकोटा, टिकापुरका गजलकार, गजल वाचन गर्यो। तपाईँलाई धेरै धेरै धन्यवाद छ बाबुजी। तपाईँको साहित्यिक यात्रा र तपाईँको व्यावसायिक यात्राले शिखर चुमोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ र आगामी दिनमा पनि तपाईँका सृजनासँग हामी जोडिनेछौँ। उत्कृष्ट रचनाहरू लेख्दै गर्नुहोला भन्दै श्रोताबिन, यो कार्यक्रमको पहिलो प्रयास थियो। तपाईँका शब्दलाई आवाज भर्ने प्रयास गऱ्यौँ। कस्तो रह्यो पहिलो कार्यक्रम सृजनाका रङ्गहरु? आगामी श्रृङ्खलामा अझ उत्कृष्ट सर्जकका सृजनाहरू ल्याएर तपाईँहरू समक्ष प्रस्तुत हुनेछौँ। कार्यक्रम सृजनाका रङ्गहरु मार्फत समर्पण मिडिया धनगढी तपाईँहरूसँग सदैव जोडिनेछ, यति भन्न चाहन्छु। र तपाईँहरू पनि आफ्ना उत्कृष्ट रचनाहरू संसारैभर पुर्याउन चाहनुहुन्छ अथवा मेरा रचनाहरू पनि वाचन हुन् भन्ने चाहनुहुन्छ भने यही कार्यक्रमको तलपट्टि कमेन्ट बक्समा आफ्ना रचनाहरू पोस्ट गर्नुहोला। हामी तपाईँका रचनाहरूलाई क्रमिक रूपमा स्थान दिनेछौँ र आगामी श्रृङ्खलाहरूमा जोड्नेछु भन्दै कार्यक्रम प्रस्तोता म समर्पण पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।